नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनतर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तुता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरू सबैलाई थाहा नै छ, होरा भनेको समय हो, 24 आवर हो, दर्शन भनेको दृष्टि हो। हामी सबैजना कालस्य वशगा सर्वे न कालः कस्यचित् वशः तस्मात् त्वं कालपुरुषं भन्छ। हामी सबैजना समयको अधीनमा छौँ, समय कसैको पनि अधीनमा छैन। समयको अधीनमा बसेर हामीले विभिन्न क्रियाकलापहरू गर्छौँ। हाम्रो जन्म मृत्यु, हाम्रो संस्कार, हरेक प्रकारका क्रियाकलापहरू यही समयको अन्तर्गत नै हुन्छन् र समयभित्र रहेर जो मान्छे चल्न सक्छ त्यो मान्छे सफल हुन्छ र जो मान्छे समयको अगेन्स्ट हिँड्छ, असहज मार्गमा त्यो मान्छेले आफ्नो जीवनलाई डोराइरहेको हुन्छ। किनकि शास्त्रले भन्छन् वर्तमानानुसारेण वर्तनीय मनीषिभि, जतातिर हुरी चलेको छ झोलुङ्गो उतैतिर उडाउनुपर्छ, जतातिर धार चलेको छ नौका अथवा डुङ्गा त्यही धारमा हिँडाल्न सजिलो हुन्छ। हामी समयको अधीनमा छौँ र समयानुकूल हामीले आफ्ना क्रियाकलापहरू गर्नुपर्दछ। होरा दर्शन धार्मिक कार्यक्रम मात्र होइन, होरा दर्शनलाई धार्मिक भन्दा पनि आध्यात्मिक कार्यक्रम भन्न हामी रुचाउँछौँ। र अध्यात्म जुनसुकै धर्मको हुनसक्छ, अध्यात्म जुनसुकै वर्गको हुनसक्छ, अध्यात्म जुनसुकै जातको हुनसक्छ, अध्यात्म जुनसुकै लिङ्गको हुनसक्छ। आध्यात्मिक बन्नको लागि कुनै धर्मको शरण लिइरहनु पर्दैन। जो मान्छे आध्यात्मिक हुन्छन् उनी धार्मिक नहुन पनि सक्छन् र जो मान्छे धार्मिक हुन्छन् उनीहरू आध्यात्मिक नहुन पनि सक्छन्। आज हामी अलिकति भिन्न विषयमा जाँदैछौँ। संस्कृतका सन्दर्भमा आज हामीले व्याख्या गर्दैछौँ। संस्कृत भन्दा बित्तिकै हामीलाई कर्मकाण्ड, पूजा पाठ आदि इत्यादि याद आउँछ, तर संस्कृतभित्र के के रहेछ त? संस्कृतका अनेक आयामहरूमध्ये मनोरञ्जन पनि संस्कृतकै एउटा आयाम हो। काव्येषु नाटकम रम्यम तत्र रम्या शकुन्तला तत्रापि च चतुर्थोङ्कः भनेर भनिन्छ। काव्यहरूमा नाटकलाई सबैभन्दा रमणीय भनिएको छ। साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन। जो मान्छेमा साहित्यको कला छैन, सङ्गीतको कला छैन, त्यो व्यक्ति चाहिँ पुच्छर र सिङ नभएको पशु जस्तै हो भनेर हाम्रा शास्त्रले भनेका छन्। अब हामी सबैलाई क्युरिसिटी हुनसक्छ, हामी सबैलाई जिज्ञासा हुनसक्छ, परापूर्वकालमा ती ऋषिमुनिका समयमा फिल्म बन्थे कि बन्थेन होला, चलचित्र बन्थे कि बन्थेन होला, त्यति बेलाका व्यक्तिहरूले कसरी मनोरञ्जन गर्थे होला। आजको समयमा हामी गीत सुन्छौँ, सङ्गीत सुन्छौँ, फिल्म हेर्छौँ, सिरियल हेर्छौँ, त्यति बेला के थियो होला? आज हामी पुराणका ती कुना कुनाका पानाभित्र रहेका चलचित्र सम्बन्धी, नायक सम्बन्धी, नायिका सम्बन्धी र नाटक सम्बन्धी र पूर्वीय दर्शन संस्कृतको क्षेत्र कति व्यापक र फराकिलो छ भन्ने विषयमा कुराकानी गर्दैछौँ र हामीसँग एकजना अति विशिष्ट पाहुना हामीसँग हुनुहुन्छ, नेपाली सिनेमाका स्थापित नायक जसलाई सुपरस्टार भनिन्छ, उहाँ निखिल उप्रेति आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। मनोरञ्जनको क्षेत्रमा स्थापित भइरहँदाखेरि, स्थापित हुँदै गर्दाखेरि हजुरको बारेमा सुनिन्छ हजुर अध्यात्मसँग पनि उत्तिकै नजिक हुनुहुन्छ। यो मनोरञ्जन र अध्यात्मको सम्बन्ध कस्तो छ? यस्तो ग्ल्यामर दुनियाँमा हिँडिरहेको व्यक्तिलाई अध्यात्मले कसरी आकर्षण गर्छ? के सम्बन्ध छ मनोरञ्जन र अध्यात्मको?
एकदमै नङ र मासुको सम्बन्ध जस्तो लाग्छ मलाई। हरेक किसिमको कलाकार हुन्छन्। यति मात्रै हो कि अहिले एकैछिन अगाडि तपाईँले भन्नुभयो होरा दर्शनको बारेमा, हामी समयभन्दा अगाडि र पछाडि कहिले पनि हुन सक्दैन, हामी समयमै हुन्छौँ र समयको वर्तमानमा जो बाँच्न सक्दछ उसको नै जीवनशैली मतलब सहज हुन सक्छ। म यही कुरामा भन्न चाहन्छु कि यो कला क्षेत्रमा लाग्ने व्यक्तिहरू जब मनोरञ्जन हुन्छ नि, मनोरञ्जन त्यो चिज हो कि प्रेजेन्टमा बाँच्नु हो कि। यदि प्रेजेन्टमा बाँचेन भने उसले मनोरञ्जन गर्न सक्दैन। अगाडि नृत्य भइरहेछ, अगाडि कुनै सिन हुँदैछ, अनि त्यो सिनको टाइममा ऊ वर्तमानमा जुन भइरहेको चिजमा अनुभव गरिरहेछ भनेपछि त त्यो त आध्यात्म त्यहीँबाट सुरुवात हो। जहाँसम्म मलाई लाग्छ कृष्णको भनाइअनुसार मनै समय हुँ भनेर उनले भनिरहेको हुन्छ नि, जो समयलाई ठक्क पक्रिन सक्छ कलाको पूर्ण मजा त्यहीँ नै सुरु हुन्छ जस्तो लाग्छ मलाई। र त्यो कारणले गर्दाखेरि नि कलाकार व्यक्त या अव्यक्त आध्यात्म हुन्छन्, या हुन नपाए पनि उनीहरूले वे नपाएको होला, किनभने त्यो नसा हो, मस्तीमा उनीहरू गइरहेको हुन्छन्, तर उनीहरूको खोज आध्यात्म। अहिले हेरौँ बाहिरको कलाकारहरू धेरै डिप्रेसनमा जान्छन्, किनभने ह्वात्त आफूले सोचेको भन्दा ज्यादा पपुलर हुन्छ, दुनियाँले वाहवाही गरिदिन्छन्। एक दिन कल्पनाको चिज थियो, सजिलै पाएपछि त त्यो मान्छेलाई कति गाह्रो भयो, सन्तुष्टि छैन। यति चिज हुँदा नि सन्तुष्टि छैन भनेपछि त्यो सन्तुष्टि कहाँ छ त? आध्यात्मको वेबाट छ कि त्यो देखाउने मान्छे नपाएर उनीहरू विचलित भइरहेछ। तर हरेक कला र कलाकारितामा आध्यात्मको चाहिँ छ नै, जानेर होस् चाहे नजानेर होस्।
अध्यात्म भन्दा बित्तिकै सामान्यतया हाम्रो समाजमा के हुन्छ भने यो मान्छे आध्यात्मिक हो भन्दा बित्तिकै हाम्रो मानसपटलमा एक प्रकारको चित्र गुन्जिन्छ कि ठुलो टिका होइन, धोती, लबेदा आदि इत्यादि।
चित्र
अब आध्यात्मिक भनेर कसरी चिन्ने? आध्यात्मिक र धार्मिक फरक हो,
धार्मिक र आध्यात्मिक फरक हो नि। आध्यात्म शब्दबाट नै स्पष्ट छ खास भन्ने हो भने। आध्यात्म नै भनौँ न होइन, म त शब्दको त्यति राम्रो ज्ञान छैन, तपाईँलाई राम्रो ज्ञान छ। आध्यात्म भित्री खोज, भित्रीतिर हेर्ने चिज, इन्ट्रोभर्ट कुराहरू जस्तै हो क्या आध्यात्म। र धर्म, अब यतिखेरको धर्म चाहिँ अलिकति पोल्युटेड छ, मेरो दुईवटा भनाइ छ यसमा। यहाँ चाहिँ धर्म चाहिँ संस्कृतिसँग जोडिया छ, धर्म र संस्कृति पनि अलग चिज हो है, होइन। धर्म अहिले चाहिँ एक किसिमले संस्कृति जस्तो, यो हाम्रो धर्म हो, यो संस्कृति हामीले मान्दै आउनुपर्छ होइन। धर्म र धार्मिकता जोडिएको हुनुपर्थ्यो कि, त्यो छुटेको अवस्थाले गर्दाखेरि यतिखेर एक्सप्लेन गर्नलाई गाह्रो छ। म पनि भन्ने गर्छु कि कति योगीहरूलाई मैले अलिकति प्रसङ्ग चेन्ज गरेँ। चन्दन ला हुन्छन् होइन, जटासटा गेरु वस्त्र टक्क लाएर हिँड्छन्, आफूलाई शिवजी सम्झिन्छन् कि। म पनि व्यवहारमा भेट्छु कि मेरै जस्तो हेयरस्टाइल र सब चिज गर्ने त्यो निखिल त हुन सक्दैन नि, र गेटअपले शिवजी पनि त हुनेवाला छैन नि। त्यसको लागि आध्यात्मिकताको सुरुवात त जरुरी छ, भित्री सुरुवात त जरुरी छ। त्यसैले गर्दा यिनीहरू डिफ्रेन्ट चिजहरू हुन्, तर मान्छेहरू इजिली त्यसलाई कपी गर्नु नै, अब अहिले तपाईँले भने जस्तो चन्दन लाउनु र त्यो लाउनु त्यो गर्नु नै एउटा इमेज चाहिँ क्रिएट गरिएको हो खास चाहिँ त्यो
अर्थात् आध्यात्मिक मान्छे भनेर बाहिरी आवरणबाट मान्छेलाई चिन्न सकिने, किनकि आध्यात्मिक भनेकै आत्मासँग सम्बन्धित कुरा हो।
आवरणबाट सम्बन्धित कुरा हो। त्यो बाहिरी आवरणसँग त मतलबै भएन नि।
जब अध्यात्मको कुरा उठ्छन्, अध्यात्म सँगसँगै अध्यात्मलाई सपोर्ट दिने सपोर्टिङ विङ्सका आधारमा पूर्वीय दर्शनलाई लिइन्छ।
हजुर,
जुन शान्ति जुन सुख पूर्वीय दर्शनको अध्ययनबाट प्राप्त हुन्छ त्यो अन्यत्र प्राप्त हुन्न भनेर हामीले होइन, मैले होइन, यो भौतिक विकास गरेका उच्च सफल व्यक्तित्वहरूको भनाइ हो। चाहे त्यो अल्बर्ट आइन्स्टाइन हुन्, चाहे तिनी सेक्सपियर हुन्, चाहे विलियम्स वर्ड्सवर्थ हुन्, उहाँहरू सबैले चाहिँ अध्यात्मको र पूर्वीय दर्शनको व्याख्या गरेकै हुनुहुन्छ। अब अध्यात्मलाई जीवनमा उतार्नको लागि, मान्छे आध्यात्मिक बन्नको लागि आध्यात्मिक क्षेत्रमा प्रवेश गर्ने पहिलो द्वार के हो?
सबभन्दा राम्रो क्वेसन लाग्यो है मलाई यतिखेर चाहिँ, आफूलाई भन्न पाउँदा नि मजा आउने। यहाँ आध्यात्म र धर्मको चिजलाई यति अप्ठ्यारो बनाइयो, यहाँ गुरुहरूले त्यसलाई अप्ठ्यारो पारिदिए। बिहान उठेर यो भन्ला त्यो भन्ला त्यो भन्ला, उनीहरूले बाहिर लिएर गए। आध्यात्मको पहिलो सुरुवात र अन्तसम्म एउटै चिज हो भन्न चाहन्छु म, आफूलाई हेर्न सिकौँ है। किनभने आफूलाई हेर्ने कलाले आध्यात्ममा लिएर जान्छ। आजसम्म हामी बाँच्यौँ त्यसले के भन्छ भनेर, उसले के भन्छ, निखिलको बारेमा कति चर्चा परिचर्चा क्रिटिक निन्दा छिछि दूर दूर र वाहवाही दुइटै छ होइन। तर हामी कस्तो छौँ, वाहवाही हुने साथै फुलिहाल्छौँ कि, र छिछि हुने साथै रिसाउन थालिहाल्छौँ। यही सबभन्दा फर्स्ट कडी हो जस्तो लाग्छ आध्यात्मको द्वारको ठाउँमा पहिलो परीक्षा।
सम शत्रौ च मित्रे च तथा मानापमानयो शीतोष्ण सुख दुःखेषु समसँग विवर्जित। मान होस् चाहे अपमान होस्, दुःख होस् चाहे सुख होस्, तातो होस् या चिसो होस्।
यसलाई अझ सर्टकटमा प्रभु यसरी भन्न सकिन्छ कि ती दुइटै एक किसिमले झुठा थिए, त्यसमा वास्तविकता थिएन। त्यस्तो वाहवाही गर्नुपर्ने नि म केही थिइनँ र त्यस्तो छिछि गर्नुपर्ने पनि म केही होइन। विशुद्ध आफूलाई हेर्दाखेरि एक्लो पाइन्छ र त्यही नै पहिलो द्वार हो, आफूलाई हेर्ने कला, आध्यात्मको पहिलो सुरुवात। अनि त्यसबाट थाहा हुन्छ कि म कति अर्काको प्रगतिमा मलाई जलन छ, अरूको हेर्दाखेरि नेगेटिभ कति आउँछ। यो आफैले आफैलाई जुन दिन एनालाइसिस गर्न थाल्यो आध्यात्मको सुरुवात भइहाल्यो नि।
हजुरले स्कुल पढ्दै गर्दाखेरि संस्कृत थियो,
थियो नि संस्कृत पढ्ने सौभाग्य पाएँ भन्छु,
संस्कृत विषय नै पास गरेर हजुर अगाडि बढ्नुभयो।
संस्कृत पढ्न पाएँ, त्यति कारणले गर्दा आज मलाई संस्कृतमा पनि अध्ययन गर्नलाई अलिकति इजी भएको छ र उच्चारणको लागि पनि
संस्कृत पढ्नुका फाइदाहरू के छन्? अहिलेको यस्तो संस्कृत पढ्नुका फाइदाहरू के छन्?
धेरै फाइदा छ।
अहिलेको यस्तो भौतिकवादी दुनियाँमा 21st century, हामी त अब 22nd सेन्चुरीको नजिक आइसकेका छौँ। 22nd सेन्चुरीको हामी मान्छे बन्दैछौँ छिटै नै निकट भविष्यमा। यस्तो अवस्थामा हामीले यो पुरानो शिक्षा जमानाको चाहिँ ऋषिमुनिहरूको शिक्षा किन पढ्ने?
यहाँ चाहिँ कस्तो भयो अहिलेको अवस्था भने सत्यलाई हेर्ने नजर चेन्ज भयो कि। अब सत्यलाई कुन तरिकाले हेर्ने भन्यो कि इस्लामिक तरिकाले हेर्ने, क्रिस्चियन तरिकाले हेर्ने या हिन्दू तरिकाले हेर्ने? अब यसरी बुझ्न थाले। सत्य त जुनसुकै तरिकाले हेरे पनि सत्य त सत्य हो नि। खास हाम्रो ती ऋषिमुनि सनातन धर्मका हुन्, उनीहरूले हिन्दूको पनि कुरा उठाएको थिएन खास भन्ने हो भने। त्यो विद्या थियो जुन विद्या सम्पूर्ण प्राणी जाति र यो धरतीकै लागि उपयोगी विद्या थियो, तर त्यसलाई एउटा सर्टेन कम्युनलमा ल्याएर राखियो।
त्यति बेला अरू कुनै धर्मै थिएन, मानव धर्म मात्र थियो।
थिएन र हुने कुरा पनि भएन। त्यो सनातनता, त्यो सही कुरा, त्यो ध्रुव सत्य कुरा, त्यो प्र्याक्टिकल कुरालाई चाहिँ किन कम्युनल बनाइयो, किन एउटा साम्प्रदायिकताको बिचमा ल्याइयो? र त्यसले गर्दाखेरि आजको युवा पिँढीहरू वञ्चित हुनु पर्यो। यत्रो महान ज्ञानको चिजहरू चाहिँ सानो बनाइयो। त्यही भएर अहिले भर्खर भन्नुभयो नि, जति पनि इभन आइन्स्टाइन, इभन अहिले स्टिफन हकिन्स केही अगाडि मात्रै एक्सपायर हुनुभयो, ती सबै व्यक्तिले यो पूर्वीय दर्शनको बारेमा कुरा गरेका छन् है। त्यो गर्नै पर्छ। कुनै पनि व्यक्ति एकदम न्युरो खोजमा लाग्छ नि, सूक्ष्म खोजमा लाग्छ नि, त्यहाँ स्वत यो चिज उत्पन्न हुन्छ नै, चाहे हिन्दू नामले होस् जे होस्, त्यो सनातनताको चिज त्यहाँ आफै नै उब्जिन्छ भने ती साइन्टिस्टहरूलाई आफू कम्युनल हुनै जरुरी छैन। ए त्यो कुरा ठिक छ है, त्यहाँको चिजहरू तिनीहरूले बडा सटिक कुरा गरेर छ त्यतिखेर। म त्यही भएर ऋषिहरूलाई चाहिँ ह्याट्सअप म त्यति मान्दछु, जुन आज मैले अनुभव गर्दाखेरि फिल भयो, हामीले ठुलो चिजलाई चाहिँ छोडिरहेको छौँ। त्यही भएर म त संस्कृतको, अहिले संस्कृतको कुरामा तपाईँले क्वेसन गर्नुभएको थियो, यो अध्ययन सुरु गर्नुपर्ने। यहाँ पनि दुई किसिमको कुरा उठाएँ। एउटालाई थाहै छैन संस्कृत किन भ्यालुएबल हो, उसले भिडमा कराइरहेछ संस्कृत भ्यालुएबल हुनुपर्छ भनेर।
हो।
तर संस्कृतको मर्म बुझेर त्यसको डिमान्डको कुरा गर्दा न मजा हो। अब त यो हाम्रो चाहिँ त्यो थियो, त्यो ग्रन्थ बकाइदा लेखिया थियो, दुनियाँ महाभारत गीता सब सारा चिज संस्कृतमा लेखेको थियो, ग्रेट। त्यसरी होइन, संस्कृत त्यो कारणले नै मलाई महान हो जस्तो लाग्छ। भनिहालौँ न, शब्द ब्रह्म भन्छ। यहाँ शब्द हामीहरू जस्तोले बनाएको चिजै होइन।
अब एउटा कुरा भनौँ हजुरलाई, संस्कृतको बारेमा यति कुराहरू भन्नुभयो, संस्कृत पढ्नु पनि भएको रहेछ, मन्त्र श्लोक पनि हजुरले पक्कै पनि जान्नुहुन्छ होला।
हजुर,
हाम्रा दर्शकहरूको लागि एउटा मन्त्र वा श्लोक सुनाइदिनु न,
म मन्त्र त धेरै, इभन हाम्रो कल्चरकै हिसाबले हामीले व्रतबन्ध गर्दाखेरि दिनीले गुरु मन्त्र जुन कानमा फुकेर भन्नुहुन्थ्यो, तर आजकल गाना नै बनाइसके हुनाले अब त छैन, सकिन्छ नै होइन।
खुल्ला भन्दा हुन्छ, केही समस्या छैन।
ओम भूर्भुवः स्वं तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। अब मृत्युञ्जय मन्त्रको कुरा गर्ने हो भने ओम त्र्यम्बकम यजामहि सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव वन्दनाम मृत्योर्मुक्षीयमामृतात्। यसको अर्थ र यसको अर्थभन्दा पनि यो उच्चारण गर्दाखेरि हाम्रो शरीरमा हुने फिलिङ्स।
मन्त्रको उच्चारणले के फाइदा हुन्छ? मन्त्र उच्चारण गर्दै गर्दाखेरि हजुरले कस्तो फिल गर्नुहुन्छ र जुन फिलिङ मन्त्र उच्चारण गर्दा हजुरलाई हुन्छ त्यही फिलिङ सबैलाई हुन्छ होइन? पानीले सबैलाई रुझाउँछ, आगोले सबैलाई पोल्छ भने मन्त्रले दिने फिलिङ सबैलाई सेम नै हो। कस्तो फिल दिन्छ मन्त्रले?
तर एउटा चिज, आगोले पोल्छ, पानीले डुबाउँछ या भिजाउँछ, त्यसरी भन्दा पनि मन्त्रलाई अलिकति के चिजमा लिन्छु भने पैतालामा हिर्काउँदा त्यति दुख्दैन, गालामा हिर्काउँदा दुख्छ के। मन्त्रलाई म चेतनासँग जोड्न चाहन्छु। त्यही भएर संस्कृतको भ्यालु हो। संस्कृतको हरेक शब्दमा रिम श्रीम ऋषि यो शब्द छ नि, जुन चाहिँ माथिल्लो हाम्रो तालुमा हिर्काउने साउन्ड छ नि, त्यहाँ हाम्रो चेतना छ। र त्यही शब्दलाई बार बार रिपिट गर्दाखेरि चेतनाको हामीले लेयरलाई पक्रिँदै जान्छौँ। जब पक्रिन्छौँ अनि त्यो अनुभव हुने हो, नपक्रिनेलाई अनुभव छैन हैन। जसले तन्त्र साधना गर्यो त्यो लेयरलाई छुँदै गयो चेतनाको।
हजुरले तन्त्र साधना पनि गर्नुभयो।
सौभाग्य पाएँ मैले।
तन्त्र साधना कसरी गरिन्छ? मान्छे तान्त्रिक भन्दा बित्तिकै डराउँछन्, सातो पुत्लो जान्छ मान्छेको तन्त्र भन्दा बित्तिकै। तन्त्र के डराउने विषय हो?
त्यो चाहिँ साँच्ची नै कुरा गर्ने भने त्यो चाहिँ एउटा तन्त्र नजान्नेहरूले फिजाइएको हल्ला भन्छु म त्यसलाई। तन्त्र त्यो चिज हो जस्तो यन्त्र हो। यन्त्री बाहिरी चिज हो, यन्त्र जुन हामी गाडी साडी प्रयोग गर्छौँ यन्त्रको कुरा हो। तन्त्र तनसँग सरकारको चिज हो।
मन्त्र मन्त्र मनसँग सरोकार हो।
भित्री यान्त्रिक सुरु गर्छ जसले, त्यसलाई तन्त्र भनिन्छ। हामीमा विशाल शक्ति छ, युनिभर्सको शक्ति छ। त्यो शक्तिलाई हामीले पोइन्टेड गर्नु त्यसको सिद्धि हो। जसरी धेरै वरिपरिको सूर्यको प्रकाशलाई चाहिँ आइग्लासको थ्रुबाट चाहिँ पोइन्टेड गर्ने साथै त्यहाँ आगो बल्छ भने हाम्रो छरिएको विचारलाई हामीले साधनाबाट ठ्याक्क पोइन्ट गर्ने साथै विचारले त्यहाँ काम गरिदिन थाल्छ। जब विचारले काम गरिदिन थाल्छ त्यहाँ खतरनाक कुराहरू पनि हुन सक्छ। तर त्यो विशेष व्यक्तिहरूको लागि थियो भने यहाँ चाहिँ तन्त्रको नाममा चाहिँ अब देखिँदैन त, कसैलाई बोक्सी नाम लगाएको छन्, कसैलाई के लगाएको छन्, यी सबै हौवा हुन्। म यो चिजलाई त्यसरी मान्दिनँ।
शास्त्रमा लेखेको पनि छैन बोक्सी भनेर।
शास्त्रमा लेखिएको पनि छैन। एउटा कुरा, जो व्यक्ति ज्ञानी भयो, ल पिएचडी गर्यो, तपाईँले डबल पिएचडी गर्नुभयो होला, तर तपाईँको पिएचडी गर्नु र तपाईँभित्रको बुद्धिमत्ता फरक चिज हो नि। पिएचडी गरेको व्यक्तिले डकैती स्मग्लिङ गरेको छैन र यो दुनियाँमा गलत तरिकाले आफ्नो ज्ञानलाई प्रयोग गरेको छैन। जब ज्ञान पाएको व्यक्ति गलत वेमा जान्छ त्यो त्यति नै खतरनाक हुन्छ र सही वेमा जाँदाखेरि त्यति नै सुपर पनि हुनसक्छ। भनेपछि जुन चिजमा पावर इकट्ठा हुन्छ त्यो त्यति नै राम्रो या त्यति नै नराम्रो हुन्छ। खास
संसारका धेरैजसो सफल व्यक्तित्वहरूले आफ्नो जीवन सफल हुनुमा अथवा आफ्नो सफलतामा अध्यात्मलाई स्थान दिएका छन्, पूर्वीय दर्शनलाई स्थान दिएका छन्। हजुर मनोरञ्जन क्षेत्रमा हुनुहुन्छ, नेपाली मनोरञ्जन क्षेत्रका अन्य सहकर्मीहरू कतिको अध्यात्मसँग नजिक हुनुहुन्छ?
चाहना सबैको छ। किन छ? किनभने चयन कहीँ छैन कि। हिजो जे चिजको अभाव थियो आज त्यो चिज छ नजिक, तर त्योसँग चयन त आएन नि। हरेक चिज पाइयो तर सुख शान्ति र चयन पाइएन भनेपछि उनीहरूमा पनि आध्यात्मको खोज छ, सही व्यक्ति नपाएको। आज पश्चिमी मुलुकमा हलिउडको आर्टिस्टहरू पूर्वीय गुरु खोज्दैछन् त, उनीहरू आफै भन्छन् मलाई पूर्वीय गुरुको खाँचो छ। इभन अहिले जस्टिन बेबरको कुरा गरौँ न, उसको कति स्क्यान्डलको कुरा आउँदा उसले भन्यो मलाई पूर्वीय गुरुको खाँचो छ। कतैबाट सुन्यो होला, उसको एज पनि त्यो भएको छैन खास।
हो।
भनेपछि त्यो चिजको जरुरत छ नै। हाम्रो पूर्वीय चिजहरूमा छ त्यो गहनता, त्यो गहिराई छ। र अर्को कुरा आध्यात्मको चिज, जुन सफल व्यक्तिहरू सब आध्यात्मिक हुनुको सिम्पल चिज, जबसम्म अरूलाई हेरेर अन्दाज लगाइन्छ त्यो मान्छे कसरी महान हुन सक्छ? जब आफैलाई क्यालकुलेसन गर्न थालेपछि महान त त्यहाँबाट सुरु भयो भनेपछि
बुरा जो मैं देखन चला बुरा न मिलिया कोई, जो खुद देखा आपको तो मुझसे बुरा न कोई।
होइन
मान्छेले आफूभित्र कमी कमजोरी हेर्न सक्यो भने।
सक्यो भने अनि महानताको कुरा त्यहाँबाट सुरु हुने हो। आफूलाई नहेरेको व्यक्ति क्षणभरको लागि महान हुन सक्ला, तर केही टाइम पछाडि उसले स्वयं औकात देखाउँछ, फेरि त्यो देखिन्छ नै। तर आफूलाई चिनिसकेपछि उसले के भन्छ भने मतलब भएन नि। उसले फुलाउँदा फुल्नु पनि परेन, फुलाउनुले त फुटाइदिन्छ नि फुलाउँदा फुलाउँदा। निखिल उप्रेति के सात तलाबाट जम्प गर्ने साथै चर्चामा आएको क्यारेक्टर, म पनि केही टाइम त वा निखिल यताउता भन्दाखेरि त नभएको छाती पनि यसरी फुलाएर हिँड्न थालिसकेको थिएँ नि म पनि। तर रिजल्ट त्यही भयो, एक दुई महिना पछाडि ब्याक प्रब्लम होइन, नचाहिँदो तरिकाले हड्डीलाई कक्रक्क पारेर हिँडेपछि त दुख्नु बाहेक त अर्को त रिजल्ट थिएन। कति टाइम लगाएर बुझ्ने भन्ने कुरा मात्रै हो खास चाहिँ।
अब चाहिँ मन्त्रहरूको बारेमा कुराकानी गरौँ। अब बुद्ध धर्मावलम्बीहरूले ओम माने पेमे ओम भन्नुहुन्छ, जैन धर्मावलम्बीहरूले ओम नमो अरिहन्तारम भन्नुहुन्छ। अब मुस्लिम धर्मावलम्बीहरूले ओम शब्द प्रयोग नगरी नि सामवेदको गायन र कुरानको गायन एउटै एउटै छ। यसरी प्रत्येक मन्त्रको अगाडि ओम लगाइन्छ। खास यो ओमको महत्त्व के हो?
हरेक मन्त्रको अगाडि किन लगाइयो त? यो सृष्टिको अगाडि नै ओम थियो। किन थियो भने जब यो खाली स्पेसमा जब त्यो पिण्डको प्रभाव आफैमा भप्केर जुन साउन्ड थियो नि, घुमिरहेको थियो नि, त्यतिखेर होम च्यान्टिङै भएको थियो। पहिलो सुरुवात त्यो साउन्ड, त्यसको रियाक्सन पर रियाक्सन पछाडि हुँदा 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 हुँदै हामी यहाँ आइपुगेको हौँ। त्यो बिचको चिजलाई मैले छोडिदिएँ अहिलेलाई भने सुरुवात त्यो साउन्डबाट सुरु भएको हो, जुन चाहिँ शून्यतामा गुन्जिएको साउन्ड ओम थियो। भनेपछि हरेक चिजको सुरुवात ओमबाट गर्नुपर्छ। ओम सिर्फ साउन्ड मात्रै होइन,
यसलाई पुष्टि गर्नुभएको कृष्णले गीतामा प्रणवः सर्ववेदेषु भनेर, वेदका मन्त्रहरूमा म ओम हुँ, तिमीलाई अरू कोही मन्त्र आउँछ आउँदैन मतलब छैन, तिमी ओम मात्र गर, तिमी साधक बन्छौ।
हो छैन, हो नै। यो म पनि भन्छु, मेरो सानो अनुभवबाट पनि भन्छु।
ओम गर्दै गर्दाखेरि प्राप्त हुने शारीरिक फाइदा र मानसिक फाइदा बताइनु न छोटकरीमा।
ओम एउटा त्यो शब्द भनिहाल, जब सुरुवात बेसिक नै त्यो हो भनेपछि त्यसमा कति ताकत होला। र हामीहरूले भनौँ न ओमबाट नै सृष्टिको सुरुवात हुन्छ भनेपछि त्यो ओममा पनि हाम्रो एकछिनको लागि सोचौँ कि हाम्रो डिएनए त्यो साउन्डसँग पनि जुड्या छ, त्यसको कण कण हामीसँग छ, अनि त्यो शब्दले हाम्रो शरीरलाई चाहिँ भाइब्रेसन क्रिएट गर्छ। जब हामी ओमको साधना गर्छौँ, ओम ओम गरेर बाँध्दाखेरि जब थर्किन्छ नि, ब्लडको नै भाइब्रेसनदेखि सानो सानो न्युरो भनौँ न त्यो नसाहरू सबै भाइब्रेट हुँदाखेरि एउटा आनन्दको फिल हुन्छ, जसले सुरुवातमै आनन्दको महसुस गराउँछ। सबै व्यक्ति त आनन्दकै पछाडि लागेका छन्, हैन? जसले त्यो चिज जब मान्छे आनन्दित लाई उसले फिल गर्न सक्छ यो शब्दसँग, उसको अनुहारमा चमक आउन थाल्छ, उसको आँखा रसिलो। अहिलेको व्यक्तिहरूको त त्यो छल कपट सबले गर्दाखेरि आँखा हेर्दाखेरि पनि पानी कम्बा देखिन्छ, त्यो जलनले गर्दाखेरि हो, जलनले जलेर सकिएको थियो, हैन? सानो बच्चाको आँखा कति भिजेको देखिन्छ, हैन? हो, त्यस्तै ओम भन्ने शब्दले इभन फिजिकली मेन्टली हरेक चिजमा चाहिँ काम गर्छ प्रत्यक्ष रूपमा। यो मेरो भनाइ या कोही पण्डितले भनेको भनाइ, कोही ग्रन्थको होइन। जीवनमा यति त टाइम निकाल्नु, छोडिदिउँ हिन्दूको चिजलाई, छोडिदिउँ कुनै पनि रिलिजन र सब चिजलाई, सिर्फ बिहान त्यो समय, हैन, जब सनराइज हुँदाखेरि नै किन भन्ने कुरा नि त्यतिखेर हामी पहिलो उठ्ने साथै ब्रेन पनि कोमलो हुन्छ कि। ओमको सही उच्चारण हामीले एउटा प्रोग्रामबाट भन्न सक्दैनौँ, नजिकैको गुरु कसैबाट सोच्छौँ कि ओम उच्चारणमा बहुत फरक पर्छ है, किनभने यो उच्चारण हो, यो साउन्ड हो। त्यो साउन्डको प्र्याक्टिस मात्रै दिनमा हामीहरूले भनौँ न 15-20 चोटि मात्रै त्यो गरौँ त फरक नै थाहा हुन्छ। हामी यति त फरक नगरिकन, अनुभव नगरिकन हामी क्रिटिक र त्यो चिजको चाहिँ भ्यालुलेस गरिदिन्छौँ हामी।
नेपाली सिने जगतमा आउनुभन्दा पहिला हजुरले भारतीय सिने जगतमा पनि काम गर्नुभयो, दक्षिण भारतमा बसेर विभिन्न कार्यहरू गर्नुभयो भन्ने कुराहरू थाहा पाइयो। अब भारतीय चलचित्रहरूमा र नेपाली चलचित्रहरूमा आध्यात्मिकताको प्रयोग के का लागि गरिन्छ?
मलाई त जहाँसम्म लाग्छ हाम्रोमा चाहिँ यहाँ त्यति सुरु नै भएको छैन, हैन? भारतीय चलचित्रमा चाहिँ हरेक किसिमको चलचित्र बन्या हुन अरे, कल्चरल टाइपका, संस्कृति टाइपका, के आध्यात्मिक पूर्ण हुनु या नहुनु आफ्नो ठाउँमा छ, तर उनीहरूको कोसिस छ। र अहिले पनि साउथ मुभी, इन्डियाको दक्षिण भारतीय चलचित्रहरूको एउटा गजबको पोइन्ट भन्छु म पनि। अनि उनीहरूले हाइफाई साइफाई नै किन नबनाऊ, हैन, दुनियाँ किसिमको बनाउँछन्, तर आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो धर्मको चिजलाई टक्क त्यसमा मिला पनि हुन्छ, हैन?
गणेशजीलाई देखाउँछन्, टीका देखाउँछन्।
अनि त्यो चिज, हैन, त्यो चाहिँ कल्चर, त्यो चिजहरू छ, उनीहरू त्यो चिजलाई पनि त्यति नै उ गर्छन्। अब यहाँ चाहिँ चाँडै निन्दा हुन्छ, खास हुने भने तिनीहरू बहुत जिनियस छन् कि, मैले त उनीहरूसँग कामै गरेको छु, हैन?
यस्तो लाग्दैन भारतीय चलचित्रले आध्यात्मिकतालाई, अध्यात्मलाई, संस्कृतिलाई, संस्कृतलाई, वेदलाई, मन्त्रलाई आफ्नो आधार मानेको हुनाले उनीहरू सुरक्षित छन्। हाम्रो क्षेत्र अझै पनि यसलाई नकारेको हुनाले अझै पनि असुरक्षित बनेको हो र?
पक्कै पनि एक तरिकाले त्यसरी पनि भन्न सकिन्छ। अब हामी सोचौँ, शब्द ब्रह्म, शब्दबाटै ज्ञानको कुरा पनि निक्लिन्छ भने त्यही शब्दबाट तुच्छ कुरा पनि त निक्लिन्छ। आज यहाँ तुच्छता बिकेको समय छ, जब बिक्न छोड्छ बिक्ने चिज फेरि निकाल्न थाल्छ। अहिले बनेको नेपाली चलचित्र डबल मिनिङ र फोहोर शब्दलाई म्याक्सिमम प्रयोग गरिन्छ, किनभने ती शब्दहरू कर्णप्रिय भइरहेछ हाम्रो ठाउँमा। त्यो किन भएको छ? किनभने त्यसको प्यास छ।
यो नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका, देश विदेशमा छरिरहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई कस्तो प्रकारको आध्यात्मिक सन्देश तपाईँ दिन चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, कुनै खास समुदाय, कुनै खास कौम, कुनै खास चिजको लागि मैले मेन्सन गरेर भन्न खोजेको होइन। ती ऋषिमुनिहरूले धेरै ध्यान तपस्या गरेर बहुत गहिरो कुराहरू निकालेर हामीलाई दिनुभएको छ। हामी भाग्यमानी हौँ। उहाँहरूले ध्यान गर्नु, उहाँहरूले साधना गर्नुभयो र निचोड हामीले पढ्न पाछौँ। तर हामी यति स्मार्ट भयौँ कि साँझखेर टन्न रक्सी खान्छौँ, बिहान रक्सीको नसा उत्रिया छैन, तर सजिलै ती ऋषिहरूको कुरालाई काटिदिन्छौँ। जसलाई त्यति जान्नको लागि वर्षौँ बिताउनु पर्यो, हामी क्षणभरमा ह्याङमा हामी त्यो कुराहरू काटिदिन्छौँ। खास यस्तो भइरहेछ। तर मेरो आफ्नो अनुभव, हाम्रो दर्शनलाई विशुद्ध दर्शनको तरिकाले हेर्दाखेरि पनि सिक्ने धेरै चिजहरू छ। जीवनको सुरुवात त्यो दर्शनलाई बुझ्दाखेरि नै हुन्छ जस्तो लाग्छ। यो मेरो अनुभव हो।
यो अमूल्य समय हामीलाई प्रदान गर्नुभयो, यसका लागि हामी धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
Thank you. यो भागदौडी, यो आपाधापीमा यति राम्रो कुरा गर्ने मौका दिनुभयो।
न तज्ज्ञानम न तच्छिल्पम न सा विद्या न सा कला न स योगो न तत्कर्म यन नाटके नैव दृश्यते। त्यस्तो कुनै विद्या छैन, त्यस्तो कुनै कला छैन, त्यस्तो कुनै संस्कृति छैन, त्यस्तो प्रकारको कुनै अध्ययन छैन जुन कुरा नाटक वा चलचित्रमा हेर्न पाइँदैन। एउटै पात्र डाक्टर पनि बन्छ, त्यही अर्को नाटक अथवा फिल्ममा पाइलट बन्छ, अर्कोमा वकिल बन्छ। अर्थात् नाट्यमा, नाटकमा सबै प्रकारका शिक्षाहरू हुन्छन् भनेर अग्नि पुराणमा भनिएको छ। भरतमुनिले नाट्यशास्त्रमा लेख्नुहुन्छ एउटा सफल नाटक बन्नको लागि, किनकि ऊ बेलामा प्रविधि थिएन अथवा यस्तो प्रकारको प्रविधि थिएन। प्रविधि त पक्कै पनि थियो होला, हामीले देखेनौँ, तर पढ्दै गर्दाखेरि नाटकको बारेमा आउँछ। सायद यो चलचित्रलाई नै नाटक भनिएको हुनुपर्छ, नाटकको नै एउटा विस्तृत रूप चलचित्र हुनुपर्दछ। र चलचित्रका सन्दर्भमा शास्त्रले के भन्छन् त भन्दाखेरि एउटा राम्रो चलचित्र अथवा नाटक बन्नको लागि 9वटा कुरा चाहिन्छ। श्रृङ्गार र हास्य करुण रुद्र रौद्र भयानका विभत्सोद्भितत्यष्टौ शान्तस्तु नवमरस। जुन नाटकमा श्रृङ्गार, हास्य, करुणा, रोदन, रुद्र, रौद्र, भयानक, विभत्स, अद्भुत र शान्त यी सबै रसहरू छन्, त्यो नाटक अथवा चलचित्र, त्यो साहित्य सफल हुन्छ। हामीले पनि चलचित्र गर्दै गर्दाखेरि धेरै अघि नै निखिलजीले भनिसक्नुभयो, हामी धेरै स्मार्ट बन्न आवश्यक छैन। हामी यी चिजलाई नलिकन हामी बलियो बन्न सक्दैनौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली सिनेमाका सुपरस्टार निखिल उप्रेति। हामीले उहाँसँग चलचित्रका बारेमा, संस्कृतिका बारेमा, पूर्वीय दर्शनका बारेमा र अध्यात्मले जीवनमा कस्तो प्रकारको प्रभाव पार्छ, मन्त्रले कस्तो प्रकारका प्रभाव पार्छन् भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। दर्शकवृन्द, अब पनि यदि हाम्रो आँखा खुलेन भने नेपाली सिनेमामा वर्षौँ बिताएको स्थापित भएको नायकले भन्दै हुनुहुन्छ संस्कृतको महत्त्व यस्तो छ, मन्त्रको महत्त्व यस्तो छ, दर्शनको महत्त्व यस्तो छ। यति भन्दा पनि यदि हाम्रो चेतना खुलेन भने त्यो हाम्रो लागि दुःखको विषय हुनसक्छ। आफ्ना सन्ततिलाई संस्कृत पढाउनुहोस्, मन्त्र पढाउनुहोस्। यसको अर्थ अङ्ग्रेजी नपढाउनुहोस् भनेको होइन, बोर्डिङ पढाउनुहोस्, केही समय भए पनि आफ्ना बालबच्चालाई संस्कृत सिकाइदिनुहोस्। संस्कृतम संस्कृतिर्मूलम वेदोखिलो धर्ममूलम। संस्कृत संस्कृतिको मूल हो, वेद सारा धर्मको मूल हो। अब संस्कृति र धर्मभित्र सारा संसार अटाएको छ, अध्यात्ममा सबै कुरा अटाएको छ। यो कुरा हामीले बुझ्न आवश्यक छ। दर्शकवृन्द, नेपाल टेलिभिजन हेर्दै गर्नुहोला, होरा दर्शनलाई माया गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। अहिले आज्ञा दिनुहोस्। हस्त, धन्यवाद, नमस्ते।